सनातन मिडिया ग्रुपद्वारा सञ्चालित सत्य सनातन हाम्रो पहिचान हेरेर बसिराख्नुभएका दर्शक श्रोतावृन्दहरूमा म कार्यक्रम सञ्चालक रन्जु बानियाको तर्फबाट सादर नमन टक्र्याउन चाहन्छु। आज हाम्रो कार्यक्रम सत्य सनातन हाम्रो पहिचान कार्यक्रमका पाहुना हुनुहुन्छ हाम्रो सामाजिक एवं धार्मिक व्यक्तित्व, अझ भन्नुपर्दा देशको राजनैतिक चिन्तक प्रोफेसर डाक्टर आदरणीय रामप्रसाद उप्रेतीज्यू। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रम।
हस्, मेरो तर्फबाट पनि।
हामी आजको यो सत्य सनातन हाम्रो पहिचान कार्यक्रममा हाम्रो डाक्टर साहबलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति पनि लिन चाहन्छु र उहाँको अनुमतिले कार्यक्रम अगाडि बढाउँदै गर्दा डाक्टर साहब भनौँ न एउटा प्रबल व्यक्तित्व, प्रखर व्यक्तित्व, धार्मिक अभियानमा नि जोडिँदै जानुभएको छ, राजनीतिक अभियानमा पनि जोडिराख्नु भएको छ र सामाजिक हरेक क्रियाकलापमा हजुर अगाडि अग्रपङ्क्तिमा हुनुहुन्छ। आजकल चाहिँ हजुर के कुरामा, के विषयमा चाहिँ व्यस्तता हुनुहुन्छ त?
अब तपाईँले भने जस्तै गरेर जीवनका अधिकांश मेरा वर्षहरू करिब 35, 36, 37 वर्ष जति चाहिँ
हजुर
चिकित्सा क्षेत्रका विद्यार्थी भाइ बहिनीहरू, एमबिबिएस पढ्ने, अब सर्टिफिकेट पढ्ने, एमबिबिएस पढ्ने, फार्मेसी पढ्ने, नर्सिङ पढ्ने, एमडी गर्ने, एमएस गर्ने, यस्ता खालका विद्यार्थीहरूलाई पढाउँदै, बिरामीहरूलाई जाँच्दै पनि, विभिन्न स्वास्थ्य शिविरहरू गर्दै पनि जीवनका 30-35 वर्षहरू चाहिँ त्यसरी बिताएँ।
हजुर
त्यसपछि बिताइसकेपछि एउटा सर्टेन एज पुगेपछि रिटायरमेन्ट हुन्छ। रिटायरमेन्ट भयो मेरो पनि भनौँ न जीवन त्यो प्रोफेसनल लाइफबाट चाहिँ।
भयो, एकदम हजुर
अनि रिटायर भएपछि के गर्ने त भन्दा मलाई 2-3 ठाउँबाट जबको अफर पनि आयो।
हजुर
तपाईँ एउटा सिनियर प्रोफेसर पनि हो, महाराजगञ्ज चिकित्सा क्याम्पसको प्रमुख पनि भइसक्नु भएको हो, विश्वका विभिन्न टप लेभलका युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर पनि भइसक्नु भएको हो, किताबहरू लेखेको अथर पनि हो। त्यसकारण तपाईँ आइदिनुहोस्, तपाईँले भने जस्तो किसिमले जति भन्नुहुन्छ त्यति स्यालेरी पनि दिउँला, गाडीको सुविधा पनि दिउँला, क्वार्टरको सुविधा पनि दिउँला भनेर मलाई जबका अफर चाहिँ आए।
हजुर हजुर हजुर
अनि मैले के सोचेँ भने मैले त्यसै गर्दै गएँ भने जीवनको अन्तिमपल्ट फेर्ने सास पनि मेरो त्यस्तै त्यस्तै जीवनमा जान्छ।
जान्छ एकदम
तर मैले के सोचेँ भने म त्यसो नगरिकन आखिरी मैले जीवनभरि काम गर्नुपर्ने गरि नै गएँ, भगवान्ले दिएको यो जुनी जुन छ बाँकी जीवन चाहिँ मातृभूमि नेपाल आमालाई समर्पण गरिदिएँ।
हजुर
मातृभूमि नेपाल आमालाई जुन ठाउँमा गएर जे गर्दा यति आधा इन्ची मात्रै जमिन उठाउन सकेँ भने पनि मातृभूमि नेपाल आमाको बगेको एक थोपा मात्रै आँसु पुस्न सकेँ भने पनि मेरो जीवन धन्य हुन्छ भनेर म मेचीदेखि महाकालीसम्म देशका विभिन्न जिल्लाहरूमा अब के गर्दा हुन्छ, पर्यटन लाँदा हुन्छ कि कृषि गर्दा हुन्छ कि बाटाघाटाका कुरा के छन्, पानीका कुराहरू के छन्, सद्भाव कसरी फैलाउने, सबै जात जातिहरू कसरी मिलेर जाने, देश विदेशका अनुभवहरू कसरी त्यहाँ पुर्याइदिने, आफ्नो क्षेत्र कसरी बनाउने भन्ने अभियानमा लागेको छु।
एकदम सही
यसै गरेर जुन ठाउँमा म जन्मेँ, तेह्रथुम जिल्ला आठराई युवा 4मा म जन्मेको हो।
हजुर हजुर
त्यो ठाउँमा म जन्मेको घर जस्ताको तस्तै छ।
हजुर
खरको छानो थियो, टिनको छानो राखेर, गोदाम राखेर, मतान राखेर त्यहाँ अहिले चाहिँ मैले विभिन्न खालको एभोगाडोहरू, अमलाहरू, कागतीहरू लगाइदिएको छु। बुवाकै पालामा 300-400 बोट सुन्तला लगाउनु भएको थियो, त्यो सबै फल्छन्। अगाडि कुम्भकर्ण हिमाल, तल काबेली। त्यसकारण आफ्नो ठाउँ पनि बनाऊ, म मात्रै गरेर हुँदैन, म सँगसँगै विभिन्न सेक्टरका मानिसहरू पनि जाउन् र हामीलाई सिकाइदिउन् भनेर मैले कृषि जान्ने मान्छेहरू, पशुपालन जान्ने मान्छेहरू, मत्स्यपालन जान्ने मान्छेहरूलाई पनि लगेर सबै सर्वे गराइसकेँ तेह्रथुम जिल्लामा, लमजुङ जिल्लामा, नुवाकोट जिल्लामा
हजुर हजुर। भनेपछि त्यहाँ पनि केही योगदान दिइराख्नु भएको छ हजुर।
गरिराखेकै छु, सम्पर्कमा छु।
हजुर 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 हजुर। अब यही कुराकै सिलसिलामा चाहिँ नेपालमा सनातन धर्मको वास्तविक अवस्था चाहिँ कस्तो छ त?
यो नेपालको सनातन अवस्था चाहिँ कस्तो छ भने केही केही मान्छेहरूले नेपाल द्रोही, नेपाली भएर जन्मेका दुईटा खुट्टा टेक्नेहरू, जसले चाहिँ जो चाहिँ बोका बाखा बिक्री भए जस्तो बिक्री हुन चाहन्छन्, उनीहरूलाई तपाईँले डलर रुपी हरियो घाँस देखाइदिनुहोस्, खान आइहाल्छ, त्यो टोक्न आइहाल्छ।
हजुर हजुर
यस्तै यस्तै गरेर मुलुकको सनातन सक्ने, नामेट पारिदिने खालकाहरू पनि थिए। तर नेपाललाई एउटा सृष्टिकै आशीर्वाद भन्नुपर्छ, माता पाथिबारा देवीको आशीर्वाद भन्नुपर्छ, भोलेनाथको आशीर्वाद भन्नुपर्छ, माता दक्षिणकालीको आशीर्वाद भन्नुहुन्छ भएको हुनुपर्छ।
हजुर
जसले वक्र दृष्टि लगाए नेपाललाई, जसले नेपाललाई सक्न खोजे, तिनीहरू विनाश भएर गएका छन्।
हजुर। भनेपछि अहिले भनौँ न एउटा कुरा कस्तो छ भने धर्मनिरपेक्षता नेपाली जनताको व्यापक चाहना थियो कि राजनैतिक भनौँ न परिवर्तनको क्रममा अपनाइएको एउटा नीति थियो? तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो धर्मनिरपेक्षता भन्ने त शब्द हामीले सुनेका पनि थिएनौँ।
ए हजुर,
हामी फेरि कस्तो छ भने हामी सबै धर्मलाई सम्मान गर्छौँ,
एकदम हामी सनातनी हो हो।
हामी सनातनी हौँ। वैदिक कालदेखिका कुराहरू आउँछन्, हुँदा हुँदा सत्यकाल, सत्ययुग, द्वापर होइन, सत्ययुग द्वापर युग हुँदैका कुराहरू छन् नि त।
एक युग त्रेतायुग हो,
यहाँ कलियुगमा आइपुगेका छौँ नि त हामीहरू, होइन र?
कलियुगमा आइपुग्दा हजुर एकदम चारवटा युगमध्ये हो
भगवान् रामका पालादेखिकै कुरा ल्याउँ, भगवान् कृष्णका पालाका कुरा ल्याउँ, भगवान् बुद्धका पाला ल्याउँ, हामी सनातनी भनेको सबै धर्महरूलाई सम्मान गर्छौँ।
गर्छौँ।
यो ऊ भन्ने छैन, यो धर्म सानो यो धर्म ठुलो भन्ने पनि छैन। हामी भनेको लिबरल हो, वसुधैव कुटुम्बकम भन्न सक्छौँ हामीहरू, होइन र?
एक हो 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 हो
त्यस्तो हामी सबै धर्मलाई माया गर्ने भए तापनि केही केही धर्महरू जो पछि जन्मिए ती धर्महरूको काम के रहेछ भने अलिकति चामल दिने, अलिकति डलर दिने र धर्म परिवर्तन गराइदिने। धर्म परिवर्तन गराउनु भनेको आमा परिवर्तन गराए जस्तो हो।
गरे सर हो हो
आफूलाई जन्म दिने आमाको साडी फाट्यो, त्यो साडी गनाउने भयो, यो आमाको साडी छोडिदिन्छु, टिलिक्क परेको रेशमी साडी लाउने अर्की आमाका काखमा जान्छु भने जस्तो। त्यसकारण टिलिक्क परेका रेशमी साडीका लाउने आमाका काखमा जाने केही केही डलरमा बिकेका कुपात्रहरू पनि यो मुलुकमा छन्। तर विजय जहिले पनि सत्यको हुन्छ, जहिले पनि न्यायको हुन्छ। भगवान भोलेनाथ माता पार्वतीको भूमि हो यो, भगवान भोलेनाथले ध्यान गरेको ठाउँ हो यो। मृगस्थलीहरू यहीँ छन्, होइन? काबेलीहरू यहीँ छन्, कृष्ण गण्डकीहरू यहीँ छन्, माछापुच्छ्रे अन्नपूर्णहरू यहीँ छन्, बडी मालिका यहीँ छन्।
हो यही छ हो।
यो मुलुकमा वक्र दृष्टि लाएर पनि सकिँदैन। पृथ्वी सकिएला, पृथ्वी डुब्ला, मेरो मातृभूमि सदा सर्वदा रहिराख्नेछ, सदा सर्वदा रहिराख्नेछ। अर्को कुरो म्याडमलाई म एउटा इन्ट्रेस्टिङ कुरो भनौँ।
हजुर
यो अन्तरिक्षबाट हेर्दा पृथ्वी चाहिँ सबैभन्दा नजिक देखियो अरे, आफूसँग नजिक देखो अरे अन्तरिक्षबाट।
हजुर बाट
त अन्तरिक्षले आफ्नो नजिक नेपाललाई चाहिँ किन राखो भन्दा नेपाल चाहिँ विशिष्ट हो। नेपाल जस्तो मुलुक संसारमा छँदै छैन। कतिपय मुलुकमा बालुवा मात्रै छ, ऊँट भएर जन्मिन्छन् मान्छे, पानी खान पाउँदैनन्, एक गिलास पानीका लागि मान्छेको ज्यान लिने स्थिति छ।
छ अहिले।
मेरा मुलुकमा 14वटा नदी करोडौँ वर्षदेखि बगेका बगै छन्। छातीमा शालग्राम बगेर रुँदै बग्ने कृष्ण गण्डकीहरू देखेका आँखा हुन्। त्यसकारण कृष्ण गण्डकीकै जल लिएर कसम खाएको छोरो हो।
हजुर।
हे कृष्ण गण्डकी, तिम्रो आँसु पुस्न सकौँ, नेपाल आमाको आँसु पुस्न सकौँ, त्यति बेलासम्म चाहिँ मेरो प्राण नलानु, मातृभूमिका लागि केही गर्न सकौँ, एउटा असल छोरो भएर जन्मिन सकौँ भनेर कृष्ण गण्डकीसँग कसम खाएँ। भगवान अझै मजाको कुरा भनिदिन्छु, विश्वमा 5वटा महासागरहरू छन्, कैलाश छ, कन्याकुमारी छ र विश्वका पवित्र तीर्थस्थलहरू पनि छन्। यो सबै ठाउँको माटो जम्मा मैले पानी जम्मा पारेको, कैलाशमा गएर, रामेश्वरममा गएर, देशभरिका सबै नदीनाला, विश्वभरि रहेका सबै महासागरहरू, सबैतिरको पानी जम्मा पारेको मैले, र त्यो पानी ल्याएर भगवान् भोलेनाथलाई चढाएको।
ए हजुर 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 हजुर।
र मैले अरू केही मागेको छैन। हे भोलेनाथ, जन्म चाहिँ पाउने हो भने मलाई नेपाल आमाको काखमा पटक पटक जन्म दिनु, नेपाललाई आमा बन्न पाऊँ, यति मेरो माग छ।
ए हजुरको माग पुरा होस्। सनातन धर्म संस्कृति किन आज पनि विश्वमै प्राचीन र वैज्ञानिक हैन जीवन दर्शन मानिन्छ त?
हजुर, किनभने हाम्रो यही सनातनले नै के भन्यो भने मङ्गल ग्रह यहाँ छ, पृथ्वी र सूर्यको दूरी यति टाढा छ भनेर हाम्रो सनातनमा भनिसकेका छ, हाम्रो वेद उपनिषदहरूमा हाम्रो ज्ञानले भनिसकेका छ, फलानु दिन ग्रहण लाग्छ भनिसकेको छ, विज्ञान यहाँ छ।
एकदम हो,
त्यसकारण अहिले नासाका वैज्ञानिकहरूले पनि आफ्ना साइन्टिस्टहरूलाई जर्मनतिर पठाएर संस्कृत सिक्न लगाएर वेदका मन्त्रहरू, फर्मुलाहरू के हुन्, वेद भनेको के हो, उपनिषद भनेको के हो, इष्टका मान्छेहरूले हजारौँ वर्ष अगाडि कसरी पत्ता लगाए यी ग्रहहरू, यी नक्षत्रहरू कसरी पत्ता लगाए, यो कुरो खोज भनेर उनीहरू लागेका छन्। त्यसकारण हामी धेरै नै माथि छौँ, तर हामीले आफूलाई चिन्न सकेनौँ। टाई लाउनेलाई हामी सभ्यता ठान्यौँ, दौरा सुरुवाल लाउनेलाई पाखे भन्न थाल्यौँ हामीले। पिरामा बसेर खानालाई यो त पाखे भन्न थाल्यौँ, कुर्सीमा बसेर अझ उभिएर खानेलाई चाहिँ सभ्य भन्न थाल्यौँ। त्यसकारण कुरो केही बिग्रेको छ, तर सधैँभरि कुरो बिग्रिरहँदैन। सुदिन पनि आउँदैछ, राम्रा दिन पनि आउँदैछन्। रुसमा अहिले हरे राम हरे कृष्ण गरेर रसियनहरू हिँड्न थाले।
एकदम हो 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 हो
अस्ट्रेलियामा गाई पालेर यो चन्दन लगाएर जनै लगाएर हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण गरेर अस्ट्रेलियामा हिँड्न थाले।
भन्न थाल्यो। विश्वले मान्दै आयो, मान्दै आयो।
विश्वले मान्दै आयो।
हामी नेपालीहरू चाहिँ
अनि म अमेरिकामा त्यो भर्जिनिया भन्ने ठाउँको पनि वेस्ट भर्जिनियातिर जाँदा वृन्दावन छ।
हजुर
जस्तो भगवान कृष्णको पालामा वृन्दावनको कल्पना गरिन्छ नि, त्यस्तै गाई पालेका छन्, सबै थोक गरेका छन्, भजन कीर्तन गरेका छन्, सात्विक जीवन बिताएका छन्।
हजुर हजुर त्यहाँनिर चाहिँ हजुरले हाम्रो नेपाली पहिचान देख्नुभयो त्यसो।
त्यहाँ चाहिँ हाम्रो वैदिक सनातन विश्वभरि देखेँ र विश्व नै हाम्रो वैदिक सनातनतिर लाग्यो, वेदका मन्त्र सिक्न लाग्यो, हरे राम हरे कृष्ण भन्न थाल्यो।
हो हो लाग्यो
हरे राम हरे कृष्ण भन्दाखेरि उनीहरूको स्ट्रेस पनि कम हुन्छ अरे, मनमा आनन्द लाग्छ अरे। भनेपछि हामी धेरै माथि छौँ।
हामी। तर हामी नेपालीले चाहिँ यो कुरालाई अझ पनि भनौँ न भित्रैदेखि मनन गर्न सकेका छैनौँ जस्तो लाग्छ क्या।
यस्तो हुन्छ, अब कुनै कुरा आफूसँग भइराख्यो भने त्यो कुराको आफूलाई भ्यालु कम हुन्छ होइन।
भ्यालु कम हो।
अब हामीसँग भइराखेकै छ, अब हरे राम हरे कृष्ण भनौँ भने के भनौँ र भने जस्तो लाग्छ। तर जब आफूसँग हुँदैन नि, त्यसपछि मूल्य थाहा हुन्छ र ओहो म त यहाँ पो रहेछु त भनेर मूल्य थाहा हुन्छ र त्यसै अनुसार गरिन्छ।
अनि त्यसको एकदम मूल्य थाहा हुन्छ। अब हामीले त हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ भनेर हजुर आजसम्म अभियानमै हुनुहुन्छ एउटा कुराले होइन।
हजुर हजुर
अब हामी यसै गरेर भनौँ न प्रचार प्रसार गरिराखेका छौँ होइन।
हजुर हजुर
तर हिजो हाम्रा आमा बुवाले पनि यो धर्म संस्कृति जोगाउनु भयो, हामीलाई हस्तान्तरण गर्नुभयो।
हजुर
तर हामीले अबका हाम्रा पुस्ताहरू यानि युवा पुस्ताहरूलाई चाहिँ किन यो हाम्रो धर्म संस्कृति पुस्तान्तरण हस्तान्तरण गर्न सकेनौँ र हामीले किन हाम्रो धर्म संस्कृति चाहिँ उनीहरू सामु चाहिँ सिकाउन भनौँ न एउटा चिनाउन सकेनौँ त?
हजुर। होइन, यस्तो हुँदो रहेछ। अहिलेका हाम्रा साना साना भाइ बहिनीहरूले पनि मुलुकलाई माया गरेको, हाम्रो धर्मको बारेमा, हाम्रो मन्त्रको बारेमा होइन च्यान्टिङ गरेको मैले सुनेको छु।
हजुर
राम्रा राम्रा तार्किक कुरा गरेको, राष्ट्र प्रेमका कुरा, मातृभूमिका प्रेमका कुराहरू गरेको सुनेको छु।
तपाईँलाई म एउटा सानो एक्जाम्पल दिन्छु। मेरो एउटा सानो नाति छ 6 वर्षको, 10वटा वेदका मन्त्र भनिदिन्छ, अमेरिकामा छ, शुद्धसँग।
हजुर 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 हजुर। भनेपछि के हामी अभिभावकहरूले नै चाहिँ हाम्रा
हामीले पनि गाइडेन्स गर्नु पर्यो, हामी आफूले पनि हाम्रो सनातन अनुसार चल्नु पर्यो, अब लम्किनु पर्यो, अनि आफ्नो सन्तानले त्यो सिक्दै जान्छ।
हजुर हामी त्यो बाटोमा लम्किनु पर्यो पहिला त, अनि मात्र सिकाउन सकिन्छ नि। हजुर
राम्रो कुराहरू त जसलाई पनि त सिक्न मन लाग्छ नि।
मन लाग्छ।
देश विदेशमा रहेका थुप्रै नेपालीहरूले अहिले मुटु ट्रान्सप्लान्ट गर्ने, लिभर ट्रान्सप्लान्ट गर्ने, किडनी ट्रान्सप्लान्ट गर्ने भएका छन्। अझै एउटा खुसीको कुरो गरिदिन्छु, मैले नि पढाएको मेरै विद्यार्थी एसएलसीमा बोर्ड फर्स्ट भएको विशाल ग्यावली अहिले वर्ल्डको नम्बर 1 साइन्टिस्ट हो क्यान्सर सम्बन्धी कुरामा, विश्वको नम्बर 1।
हजुर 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 हजुर। भनेपछि हामी छैनौँ।
भनेपछि हामी कमजोर छौँ र हामी कमजोर छँदै छैनौँ। सबै कुरामा वैदिक कालदेखि अहिलेसम्म हामी नै अगाडि हो। हामी कसैको गुलाम पनि बनेनौँ। हामी जहिले पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। हामी मुलुकलाई बेहद माया गर्छौँ र हामी डराउँदैनौँ। अर्काको भूमि रक्षा गर्नको लागि त ज्यान फाल्ने नेपालीले आफ्नो मुलुकको रक्षा गर्नु पर्यो भने कसो गर्ला?
अब त्यही त डाक्टर साहबले भने जस्तै होइन, हामी चाहिँ सनातनी हौँ, हामी गर्व गरिरहेको छौँ नि त, वैदिक सनातन धर्म संस्कृतिलाई अँगालिरहेछौँ, सङ्गालिरहेछौँ होइन।
हजुर हजुर,
अनि यही हुँदै गर्दा चाहिँ हाम्रो संविधानमा धर्मनिरपेक्षता लेखिरहँदाखेरि चाहिँ हजुरलाई जस एउटा कतै न कतै त अब एउटा मुटुमा त चसक्क भनौँ न, एउटा हिन्दू राष्ट्र गर्नुपर्छ, यो हिन्दू राष्ट्र गर्नका लागि चाहिँ अब हामीले चाहिँ यस्ता यस्ता अभियानहरू र यस्तो यस्तो कामहरूको चाहिँ पहल कदम गर्नुपर्छ जस्तो लाग्दैन?
हो लाग्छ। यस्तो हो, सुरुमा जब त्यो संविधान डिक्लेयर गरिँदै थियो त्यो बेलामा कसैले पनि सोचेकै रहेन रहेछ कि धर्मनिरपेक्षता घोषणा हुन्छ भनेर।
हजुर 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 हजुर।
हुँदा हुँदा गिरिजाप्रसाद कोइरालालाई पनि थाहा रहन्छ, सुशील कोइरालालाई थाहा रहन्छ, फ्याट्टै घोषणा गरिगए, सबैले ताली लगाइहाले। भनेपछि दुई तिनजना मान्छेको त्यहाँ षड्यन्त्र छ त्यो शब्द घुसाउनमा,
षड्यन्त्र गरे,
षड्यन्त्र गरेर घुसाए।
हाम्रो आवश्यकता होइन, हाम्रो चाहना पनि होइन, पनि होइन।
त हाम्रो आवश्यकतै होइन, खोजेको पनि होइन, जनताले चाहेकै होइन। र जसले त्यो घुसाए नि तिनीहरू विनाश भएर नर्क, हाम्रो अर्को शब्दमा भन्ने हो भने नर्कवासी हुन् तिनीहरू, राष्ट्रद्रोही हुन्। तिनीहरूलाई यो जुनी होइन, 7 जुनीसम्म नर्कमा बास हुन्छ जसले झुक्क्याएर हाले। जनताको अभिमत यिनीहरूले बुझे, बोराका बोरा जनताको अभिमत अहिलेसम्म खुलेको छैन। नेपालमा कुन चाहिँ राष्ट्र धर्म होस्, कुन चाहिँ धर्म मान्ने भन्ने कुराको बोरा नै खोलेको छैन।
हो हो एकदम।
यिनीहरूले स्वाट्ट पारेर झुक्क्याएर हाले।
अहिले पनि त जनमत सङ्ग्रह गऱ्यो भने त पक्कै पनि सबैको मनमा त होइन, अब ओमकार अब परिवारकै छौँ हामी, सबै छौँ।
80-85% मानिसहरू ओमकार बाणीदेखि लिएर सबै
अनि यो हाम्रो नेपालमा चाहिँ यो धर्मान्तरण भनौँ न हुनुको कारण चाहिँ मुख्य चाहिँ के होला त नि?
दुई तिनवटा कारणहरू छन्। यसमा हाम्रो कमजोरी पनि छ।
हजुर
हामीले किन हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा शिक्षामा अगाडि बढाउन सकेनौँ, आर्थिक रूपबाट अगाडि बढाउन सकेनौँ, हाम्रो दायित्व हामीले पुरा गर्न सक्यौँ कि सकेनौँ, उनीहरू अभावग्रस्त थिए कि मर्नुभन्दा बौलाउनु ठिक भन्ने लाग्यो कि बाँच्नका लागि मात्रै गरेका हुन् कि भन्ने कुरा हामीले सोच्नुपर्छ।
हजुर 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 पर्छ।
अर्को कुरो ढुक्क हुनु म्याडम, जसले आफ्नो आमा फेर्छ नि त्यसले अर्काकी ती आमालाई पनि मान्दैन,
हजुर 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 हजुर। हो, जन्म दिने आमा होइन, मान्ने सक्नेले भने चाहिँ आमालाई हो।
लाई नै फेर्न सक्छ कसैले भने अर्की आमालाई चाहिँ उसले मान्छ? मान्दैन।
भनेपछि हामी हिन्दू राष्ट्रको पक्षमा छौँ होइन, राष्ट्रको पक्षमा
हजुर, वैदिक सनातन हिन्दू राष्ट्र जसले सबै धर्महरूलाई समान सम्मान गरोस्, समान व्यवहार पनि गर्छ।
सम्मान पनि गर्छ, समान व्यवहार गर्छ, व्यवहार
हामीलाई राम्रो गर उसलाई नराम्रो गर भन्ने कुरो छैन नि।
एकदम।
त्यस्तो थियो भने राजदरबार अगाडि सिधै मस्क बनिएको छ।
हजुर हो,
लुम्बिनीमा गयौँ भने भगवान् बुद्धको जन्मस्थल हामीले भेट्छौँ, मुक्तिनाथ हामीले भेट्छौँ।
देख्छ
डाँडाका हरेक टुप्पाहरूमा हामीहरू पाथिभरादेखि लिएर मनोकामनादेखि लिएर यो माथि मौलाकालिकादेखि लिएर सबै देवी देवता सबै मठ मन्दिरहरू शक्तिशाली शक्तिपीठहरू देख्छौँ।
भएको देश।
त्यसकारण त हामी दङ्ग छौँ त।
तङ्ग छौँ। अब हामी वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नका लागि भनौँ न विभिन्न अभियानहरू चलाएर पनि अगाडि बढिरहेछौँ होइन।
हजुर हजुर
यो बढ्दै गर्दा चाहिँ हाम्रा यो धार्मिक गुरुहरू जो चाहिँ नेपालका प्रतिष्ठित भनौँ मठाधीश पीठाधीशहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ किन त्यो एकै ठाउँमा हो त नि, अब हिन्दू राष्ट्र कायम गर्नुपर्छ, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ होइन, हामी सबैजना चाहिँ एक हुनुपर्छ भनेर चाहिँ धार्मिक गुरुहरू चाहिँ किन एकै ठाउँमा आउनु हुँदैन र उहाँहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर अब हामी यो अभियानलाई सफल बनाउन चाहिँ के गर्नुपर्छ होला?
हजुर। उहाँहरू त्यही त, यो कुरो चाहिँ तपाईँ लगायत थुप्रै अरू महिलाहरू, अरू दाजुभाइ दिदीबहिनीहरूले पनि भन्नुभयो। हाम्रो धर्मको विशेष गरी मठाधीश पीठाधीशहरू, धर्मगुरुहरू, ज्ञानी पुरुषहरू, हामीले मानिआएका देशभरिमा जति पनि हुनुहुन्छ, उहाँहरू जराक जुरुक उठेर यसो पत्त कुरा भनेर सबै नेपालीहरूलाई एक ढिक्का पारेर अगाडि बढेको भए जुन दिन यिनीहरूले डिक्लेयर गरे नि त्यसको भोलिपल्टै उल्टिन्थ्यो।
हजुर हजुर हजुर, पल्ट देखिन ओहो,
तर उहाँहरूले त्यस्तो गरिदिनु भएन।
हामी
किन गर्नु भएन त्यो उहाँहरूले बुझ्ने कुरा हो।
जान्नु हजुर
भन्नेले त, आरोप लाउनेले त कतिसम्म लाए भने उनीहरूलाई नै किनिदिएको छ डलरले, किन बोल्छन् र सम्म पनि भन्छन्। म त्यस्तो आरोप चाहिँ अलिक लगाइहाल्दिनँ, त्यति साह्रो आफ्नो आमालाई नै बिक्री गर्नु होला भन्ने मलाई चाहिँ लाग्दैन।
लाग्दैन, किनभने हामी सनातनी हौँ।
हामी सनातनी हौँ, तर भन्नेले चाहिँ त्यसो पनि भने यिनीहरू जोराकजुरुक किन उठ्दैनन्, कि यिनीहरूले पनि भेटे
हजुर हो हो, त्यही त। अब उहाँहरूलाई एक ठाउँमा नल्याइकन त पक्कै पनि हामीले एउटा कल्पना गरेको चाहिँ हिन्दू होइन वैदिक सनातन राष्ट्र घोषणा गर्न त अलिक गाह्रै हुन्छ होला नि त।
होइन। अब उहाँहरू बिस्तारै उहाँहरूले पनि रियलाइज गर्नुभएको छ, एकै ठाउँमा आउन थाल्नु पनि भएको छ, मुलुकमा जनताहरूलाई दाजुभाइ दिदीबहिनीहरूलाई कुरो बुझाउन थाल्नु भएको पनि छ र सबै नेपालीहरूले कुरो बुझ्न थालेका पनि छन्।
हजुर
र एउटा मात्रै राष्ट्र भएपछि मास्न पाइँदैन। विश्वभरिमा हिन्दू राष्ट्र भनेको नेपाल मात्रै थियो, एउटा मात्रै भएको चिजलाई निमट्नै पाइँदैन, मार्जिनलाइज भएको ग्रुपलाई मास्नै पाइँदैन। त्यस अर्थमा पनि बचाउनु पर्छ। हामी सबैको प्रयास त्यो रहनु पर्यो। हामीले सकेनौँ भने सृष्टिले नै जोगाइदिन्छ।
जोगाइदिन्छ। अब धर्म र राजनीति अलग हुनुपर्छ भन्ने धेरै सुनिन्छ नि त, हामीले सुन्नमा आउँछ होइन।
हजुर हजुर।
के हो त यो एक अर्काको परिपूरक हुन् कि साँच्ची नै धर्म चाहिँ छुट्टै अब राजनीति छुट्टै हुन् कि, मतलब धर्म राजनीतिले गरिरहेको छ कि राजनीतिले धर्मलाई चाहिँ?
धर्म जसले होइन, यस्तो छ, जसले धर्म बुझेको छ, जसको छातीभित्र सत्कर्म, सद्बुद्धि, माया, दया, करुणा छ, उसले राजनीति गर्यो भने सफल पनि हुन्छ, मुलुकको हितमा हुन्छ।
हजुर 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 हुन्छ
ऊ भित्र चाहिँ ढुङ्गो छ, ऊ भित्र पाप कर्म छ भने उसले गरेको राजनीतिले गर्दा मुलुकले रुनुपर्छ।
एक
त्यसकारण जुनसुकै मान्छे पनि आध्यात्मिक हुन राम्रो। त्यसकारण अहिले विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने, पहिला पहिला स्वास्थ्यको डिफिनेसन दिँदाखेरि चाहिँ फिजिकली, मेन्टली, सोसियल वेलबिङ भन्ने तिनवटा कुराहरू मात्रै भन्थ्यो।
कुराहरू आउँथ्यो। हो
तर अहिले विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको डिफिनेसन दिनुपर्दा physically, mentally, socially and spiritually healthy हुनु पर्यो।
हजुर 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 पऱ्यो,
तपाईँ आध्यात्मिक रूपबाट पनि हेल्दी हुनु पर्यो।
हेल्दी हुनु पऱ्यो
तपाईँभित्र अध्यात्म छैन भने तपाईँ त एउटा ढुङ्गो, एउटा मुढो मात्रै हुनुभयो।
भने एकदम हो हो।
तपाईँको आँखाबाट बग्ने आँसु
भनेपछि हामीसँग आध्यात्मिक चेतना हुनै पर्यो।
आध्यात्मिक चेतनाले गर्दा दया, माया, करुणा, यो सबै कुराहरू अध्यात्मले दिने हो, डलरले दिँदैन, अरू कुनै कुराले दिँदैन अध्यात्म बिना।
हो, आफै आउँछ दिने। हजुर, दिँदैन दिँदैन। हजुर, अब मैले अलिकति फरक पृष्ठभूमिमा चाहिँ जान खोजेँ। आज समाज शिक्षित छ होइन, चेतनशील पनि छ होइन, तर संस्कार, नैतिकता अनि अनुशासन किन हराउँदै गएको छ होला?
हजुर हजुर हजुर। होइन, यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो चाहिँ हामी हाम्रो मुलुकमा यहाँ बसेका छौँ, यहाँभित्र बस्दाखेरि चाहिँ त्यस्तो देखिँदो रहेछ होइन।
हजुर,
तर विदेशमा जाँदाखेरि चाहिँ हामीभन्दा भताभुङ्ग पो छ त, भताभुङ्ग।
भनेपछि विदेशहरू हेऱ्यो भने त हामी धेरै ए
हामी बरु धेरै शिष्ट। आमालाई देख्यौँ भने खुट्टा ढोगिन्छ हामी नेपालीहरूले अहिले पनि।
हजुर
बुबालाई देख्यौँ भने खुट्टा गुरु देवो भव, अतिथि देवो भव हामी भन्छौँ।
हो, हामीले विश्वसँग चाहिँ कम्पेयर गऱ्यौँ भने चाहिँ पक्कै पनि त्यो लाग्छ होइन।
हजुर
तर हामीले भनौँ न हिजोको हाम्रो चाहिँ नेपाली संस्कार होइन, संस्कृति, हामी जुन अनुशासन, जुन नैतिकता हामी होइन थियौँ नि, त्यो चाहिँ अहिले कतै न कतै चाहिँ हराउँदै हराउँदै गएको जस्तो चाहिँ भान महसुस भएको छैन र?
हजुर हजुर हजुर। हराउँ होइन, यस्तो हुन्छ, कुनै पनि सिस्टम, कुनै पनि अवस्था सधैँभरि एकनास हुँदैन। कहिले त्यो माथि चढ्छ, कहिले ओह्रालो लाग्छ, अनि फेरि दुःख पाएपछि फेरि माथि चढ्छ।
हजुर
यो चाहिँ प्रकृतिको नियम हो, सधैँभरि एकै नाश हुँदैन।
हजुर
त्यसकारण हामीले सधैँभरि एकै नाश किन भएन भनेर चित्त दुखाउनु पर्दैन। हाम्रो त के कुरा, सभ्य भनेका मुलुकहरूमा यति व्यथिति छ, यति नकारात्मक कुराहरू छन्, हिसाब किताब छैन।
हजुर हजुर हजुर
अहिले मैले के भन्नु, बाटामा बसेर रुँदै खाना नपाएर माग्दै गरेका अमेरिकनहरू देख्नुभयो भने तपाईँलाई कस्तो लाग्छ?
हजुर
पुलमा नि बसेका छन् बेलायतमा मान्छे, फ्रान्समा मान्छे, एक पिस पाउरोटीको लागि।
छन् छन् लागि। अनि त्यो त हाम्रो नेपालमा पनि त भनौँ न,
होइन, बरु हामी बेलुका साँझमा घरमा पाहुना आयो भने ढोका खोल्छौँ, के छ कसो छ भन्छौँ, ओछ्यान दिन्छौँ, रोटी छ भने रोटी बाँडेरै खान्छौँ।
भनेपछि हामीसँग इमान्दारी नैतिकता अझ हामीसँग बाँकी छ, नेपालीहरूसँग बाँकी छ, भनौँ न फर्किनेहरूसँग छैन,
उतातिर त्यो चलनै छैन। बाँकी छ, बाँकी बाँकी छ, बाँकी छ। भित्र भित्र अथवा भित्र हरि छन्, भित्र नारायण छन् हाम्रा।
हरि छ। भनेपछि हामी कोही मागेको कोही होइन दुखी पाएको देख्यौँ भने कतै न कतैबाट सहयोग गरौँ न भन्ने चाहिँ हामी सोध्छौँ, दिएर पनि गर्न सक्छौँ,
देख्यौँ भने हामी सहयोग गर्छौँ, आफ्नो ब्लडै दिएर हुन्छ कि, आफूले खाँदा खाँदैको भागै दिएर हुन्छ कि, आफूले सुत्दै गरेको ओछ्यान नै छोडिदिएर हुन्छ कि, सहयोग गर्ने नेपालीहरूको यो वैदिक कालदेखिको जुन बानी छ, जुन परम्परा छ, जुन संस्कार हाम्रो रगतमा बगेको छ, त्यो जिउँदै छ।
दिएर हुन्छ भन्छ हो, जसरी भए पनि हामी सहयोग गर्न चाहन्छौँ।
अरू मुलुकहरूमा बरु घटेको छ।
अब युवा पुस्तातिर यसो लागौँ हामी। युवा पुस्ता रोजगारको लागि विदेशी रहेका छन् अहिले, यो आवश्यकता हो कि चुनौती हो कि समाधान हो त?
हजुर, यसलाई म यसरी भन्न चाहन्छु, ती सबै युवाहरूलाई मुलुकभित्र नै कल कारखानाहरू खोलेर कृषिमा लगाइदिएर, पर्यटनमा लगाइदिएर, होइन, अब दुनियाँभरि छ नि त, यो सबैतिर लगाएर यी स्वरोजगार बनाइदिएको भए आमा बुवासँग बसेर, श्रीमती छोराछोरीसँग बसेर गर्न पाउँथे, उनीहरूको एउटा आनन्दको जिन्दगी हुन्थ्यो, त्यो पक्ष हो।
हजुर हजुर हजुर
तर मैले कहिलेकाहीँ चाहिँ कसरी पनि सोच्ने गरेको छ भने ती 70-80 लाख हाम्रा भाइ बहिनीहरू छात्रवृत्तिमा उता सिक्न पढ्न गएका हुन्।
हजुर हजुर
उनीहरूको हातमा केही न केही सिप छ, उनीहरूलाई बाटो बनाउन आउँछ, उनीहरूलाई घर बनाउन आउँछ, उनीहरूलाई कृषि आउँछ, उनीहरूलाई कल कारखाना चलाउन आउँछ, सबै थोक आउँछ।
हजुर हजुर।
ती भाइ बहिनीहरू नेपालमा फर्के र राज्यले उनीहरूको व्यवस्थापन गर्न सक्यो भने नेपालमा नभएको केही छैन, सबै कुरा भयो भने नेपालको तुलना विश्वमा कसैसँग हुनै सक्दैन।
त्यही त, अब त्यो त हामीले भनौँ न आज मात्रै विश्लेषण गरेको कुरा होइन, यो हिजैदेखि हामीले यो विश्लेषण गर्दै गर्दै आएका छौँ नि त होइन।
हजुर,
त्यो गर्दै गर्दा पनि राज्यको दायित्व चाहिँ के हो त फेरि?
होइन, राज्यको दायित्व भनेको सबै नागरिकहरूलाई मुलुकभित्रै अवसर दिने, अन्यायमा परेकाहरूलाई माथि ल्याउने, सबै कुराहरू राज्यले गरेको राम्रो राज्यको दायित्वभित्रमा पर्छ। नागरिकहरूको सुरक्षा, शान्ति, अमन चयन सबै कुरा राज्यले गर्नुपर्छ।
पर्छ।
अब राज्यले सबैलाई गर्न सकेन भने पनि अर्कोतिरबाट सृष्टिले गरिदिँदो रहेछ।
हजुर।
राज्यले नगरे पनि मान्छे आफै बाठा हुँदा रहेछन्।
अब जस्तो भनौँ न हाम्रो छोराछोरी, अब हाम्रो छोराछोरी चाहिँ 12 पास गर्छन् होइन, 12 पास गर्नुभन्दा अगाडि नै, अब रिजल्ट आउनुभन्दा अगाडि नै उनीहरूको सोचमै एउटा के हुन्छ, विदेश पलायनको सोच आइ नै सक्छ क्या।
हजुर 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 हजुर।
कतै हाम्रो शिक्षा नीतिले नै यसको प्रभाव होइन?
होइन, यस्तो छ, एकचोटि बाहिर जाउँ भन्ने ट्रेन आएको छ, तर अहिले अर्को पनि ट्रेन आयो,
हजुर हजुर
भुटेको मकै खाऊ गुन्द्रीमा सुत तर घरैमा बस, विदेश चाहिँ नआऊ है भनेर बाहिरबाट खबर आउन थालिसक्यो। जापानबाट त्यही खबर आउँछ अहिले, काम पाइँदैन, झुन्निएर मर्नुपर्ने, आत्महत्या गर्नुपर्ने स्थिति छ।
हजुर छ
अस्ट्रेलियामा त्यही छ, फुटपाथमा सुत्नुपर्ने।
हजुर।
क्यानाडामा काम नपाएर 7 वर्षदेखि मान्छे भौतारिएर बसेका छन्। त्यसकारण यस मुलुकमा त्यो ट्रेन थियो, एकचोटि बाहिर जाउँ भन्ने सबै साथीभाइ गएपछि आफूलाई पनि जान मन लाग्छ होला, त्यसरी थियो होला। तर बिस्तारै त्यो चेन्ज हुँदै गएर मुलुकभित्रै रहनुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्।
यो आउनलाई चाहिँ यो सकारात्मक पक्ष हो। यो सकारात्मक पक्षका लागि चाहिँ अब सरकारले देशमै रोजगार सिर्जना गर्नको लागि चाहिँ कस्तो पहल कदमीहरू चाहिँ अगाडि बढाउनुपर्छ त अब?
हजुर, सबैभन्दा पहिला यस मुलुकमा राष्ट्रवादी मान्छेहरू एक ठाउँमा बस्नु पर्यो, मुलुकलाई माया गर्ने मान्छेहरू एक ढिक्का हुनु पर्यो। उनीहरू न्यायको लागि, सत्य कुराको लागि, न्यायको लागि, मुलुकमा समानताको लागि एक ढिक्का हुनु पर्यो। राजनैतिक आस्थाभन्दा माथि मुलुक छ भन्ने सम्झिनु पर्यो।
हजुर
त्यसरी एक ढिक्का भएर अगाडि बढ्यो भने चुट्कीका भरमा बन्छ मुलुक।
हजुर, त्यही त। यो हामीले जसरी अहिले यहाँ चाहिँ विश्लेषण गरेका छौँ, हजुरले विश्लेषण गर्दाखेरि त एकदम सहज लाग्छ होइन, र हुनुपर्ने पनि यस्तै हो होइन?
हजुर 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 हजुर।
तर कहीँ न कहीँ राज्य चुकेको जस्तो हजुरलाई लाग्दैन?
होइन, अब राज्यलाई दोष, अब राज्य त्यहाँ पठाएको पनि त हामीले हो नि त। राज्य सञ्चालन गर है भनेर हामीले नै मत हालेर पठाएको होइन।
हजुर हजुर,
त्यसकारण भागीदारी त हामी पनि हौँ नि त।
हो,
त्यसकारण अब अहिले जो सरकार बनेको छ केही कामहरू गर्न थालेको छ, सुरुवाती गरेको छ, 6 महिना पुगेको छैन।
थालेको छ, सुरुवाती छ। हजुर,
मिटर ब्याजी के अरे त्यो मानिसहरूले धनी पूर्जा, लाल पूर्जा पाउन थालिसकेको अवस्था छ।
पूजा
त्यस्तै गरेर सहकारी पीडितहरूबाट रकमहरू फिर्ता पाउन थालेको अवस्था छ।
पीडितहरूले आफ्नो रकम फिर्ता पाउन थालिसकेको छ। हजुर,
धेरै नै भ्रष्टाचार गर्ने भ्रष्टाचारी कालाबजारिया बिचौलियाहरूलाई जेलमा कोचेको अवस्था पनि छ। तर अब कानुनकै कारणबाट केही केही छुटेको अवस्था पनि छ। त्यसकारण हामीले जहिले पनि नकारात्मक भएर नहेरौँ।
सकारात्मक भएर
जहिले पनि रातपछि बिहान
अवश्य हुन्छ।
सूर्य उदाउँछ, रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ।
हो,
त्यसकारण नेपालका दुःखका दिन एक किसिमले भन्नुहुन्छ भने सकिँदैछन्, सुख समृद्धिका दिन आउँदैछन्। Let us become very optimistic, let us become very hopeful.
अब भनेपछि हामी एकदम होपफुल भएर बसौँ होइन त?
हस्,
अब हाम्रो चाहिँ भनौँ न एउटा हामी वैदिक सनातन हिन्दू राष्ट्रको कल्पना गरिरहेछौँ, वैदिक सनातनी हौँ, वैदिक सनातन धर्म संस्कृति जोगाउनुपर्छ भनेर चाहिँ दिनरात हामी भनौँ न अभियान चलाउँदै हिँडिरहेछौँ। हाम्रो राष्ट्रिय पहिचान जोगाउन चाहिँ अब हामीले भूमिका खेल्दै गर्दा राज्यको चाहिँ दायित्व छ कि छैन त? राज्यले भूमिका खेल्नुपर्छ कि पर्दैन?
राज्यको पनि दायित्व छ। त्यस्तो गर्ने नागरिकहरूलाई जोड्नु पर्यो। तपाईहरुको फिडब्याक दिनुहोस्। राज्य र हामी फरक होइन, हामी एकै हो भनेर सबै मिलेर अगाडि बढ्यौँ भने त्यो सम्भव छ। जहाँसम्म लाग्छ राज्यले पनि सोच्ला नि,
भनेपछि हामीले सकारात्मक सोचेर राज्यले सोध्छ भनेरतिर लागौँ हामी, होइन त?
सकारात्मक लागौँ।
ल, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर लगभग लगभग आइसकेका छौँ। अब अन्त्यमा चाहिँ हाम्रो चाहिँ धर्म संस्कृति र राष्ट्रियताको विषयमा हो, जनता अब सरकारको मात्रै कुरा छैन भन्ने, हामीले राज्यको मात्रै कुरा छैन भन्यौँ, हामी जनताकै कुरा पनि गरौँ।
हजुर हजुर,
हामी जनता, सरकार अनि नेतृत्व जसले चाहिँ नेतृत्व गरिरहनु भएको छ नेपालमा होइन, नेतृत्व, अब आउने युवा पुस्ता, हामी सबैको उत्तरदायित्व के होला, जिम्मेवारी के होला त नि हाम्रो पहिचान, हाम्रो धर्म संस्कृति जोगाउनको लागि?
हो, मुलुक पहिलो, मुलुक हृदयमा, मुलुकवासीहरू हृदयमा, व्यक्तिगत स्वार्थ बाहिर।
हजुर हजुर
त्यसो गरेर हामी सबैले सोच्यौँ भने हाम्रो सनातन पनि बच्यो, नेपाल छिट्टै माथि उठ्छ, उठिराखेकै छ।
हजुर हजुर, उठ्छ।
अहिले भर्खरै भनौँ न एउटा नागढुङ्गा यो उता सुरुङ मार्ग बन्दैछन्, ठुल्ठुला लेनका बाटाहरू पनि बन्दैछन्, ट्रेनका कुराहरू पनि आइराखेकै छन्।
हजुर, भन्दै, हजुर
संसारभरिका मान्छेहरूले नेपाल ओहो भन्ने खालको मुलुक पनि भएको छ।
हजुर,
हुँदा हुँदा अपी हिमालका फेदमा विश्वको सबभन्दा अग्ला ठाउँमा स्टेडियम, क्रिकेट स्टेडियम बन्ने कुराहरू पनि उठिराखेकै छन्। त्यसकारण मैले बेलुका उठेदेखि बिहानसम्म दिनभरि नै जताततै जताततै सकारात्मक कुराहरू देख्छु र नेपालीहरूमा ऊर्जा मात्रै देख्छु र यो मुलुकको सुन्दर भविष्य देख्छु। नेपाल आमाको जय होस् भन्छु।
भनेपछि वैदिक सनातन धर्म सापेक्ष राष्ट्र पनि छिट्टै हुनेछ।
मलाई त्यस्तो लाग्छ।
अन्त्यमा चाहिँ हजुरको एउटा व्यक्तिगत सन्देश हाम्रो सत्य सनातन हाम्रो पहिचान कार्यक्रमबाट चाहिँ व्यक्तिगत सन्देश चाहिँ के दिन चाहनुहुन्छ दर्शक श्रोतावृन्दलाई?
हामी को हौँ, हामी कहाँ जन्म्यौँ, यो कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन।
हजुर
आफ्नो आमा जस्तो मायालु, आफ्नो आमा जस्तो प्यारो अर्काको आमा हुँदैन।
हजुर।
यति कुरा बुझिदिनु भयो ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो आजका पाहुना, एकदम उहाँ धार्मिक एवं सामाजिक व्यक्तित्व, विशेष गरी राजनैतिक चिन्तक विश्लेषक प्रोफेसर डाक्टर आदरणीय रामप्रसाद उप्रेतीज्यू। पक्कै पनि उहाँले आज हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको गरिमा पनि बढाइदिनु भएको छ र हजुरहरूलाई पनि केही हाम्रा वैदिक सनातन धर्म सापेक्षका कुरा, रोजगारका कुरा र देशका सरकारका कुरा, सबै कुराहरू चाहिँ छर्लङ्ग पार्नुभएको छ। फेरि पनि उहाँसँग यस्तै तिता मिठा, राम्रा नराम्रा, सकारात्मक नकारात्मक विषयहरू लिएर पुनः हामी आउने नै छौँ। अहिलेलाई भने हामी म रन्जु बानिया र हाम्रा पाहुनालाई बिदा दिनुहोस् भन्दै बिदा हुन्छु।
हस्,
हस्, धन्यवाद। जय सनातन।
जय सनातन।